नमस्कार। आज हामी बहस सरले उठाउनु भयो, हाम्रो व्यक्तित्वको कारण, हाम्रो यो लतको हाम्रो चोइसका कारण, हामीले गरेका हरकत क्रियाकलापका कारण, हामीले हाम्रो उत्पन्न भएका यिनै व्यक्तित्वले निर्धारण गरेका बिहेभियर फ्याक्टरले खास परिवारलाई के समस्या आउँछ भनेर उहाँले क्वेसन उठाउनु भयो। खासै समस्या आउँछ जस्तो मलाई लागेन, समस्या त आउँछ भन्नु, के समस्या आउँछ होला र भन्ने विषयको उहाँका क्वेसनलाई अलिकति म तपाईँहरूलाई बुझाउन कोसिस गर्छु। नर्मल्ली तपाईँहरू सब प्रायःलाई चाहिँ थाहा छ के समस्या आउँछ मेरो कारणले अथवा मैले गरेको व्यवहारका कारणले। विशेष गरी एडिक्टिभ पर्सनालिटीहरू जति छ अथवा अलिअलि कोही कोहीको हकमा नार्सिस्टिक स्वभावहरू छ, कोही कोहीको हकमा केही एन्टिसोसल टाइपको पर्सनालिटी छ, कोही कोहीको हकमा प्यासिभ एग्रेसन हुन्छ नि, लुकाउने, लुकेको जात्रै निकाल्ने, हाँसी हाँसी जात्रा निकाल्ने स्वभाव छ, कतिको हकमा बोर्डरलाइनका स्वभावहरू छन्। यिनै नै स्वभाव छ त्यसले निर्धारण गरेका समस्या। विशेष गरी त्यो व्यवहारले के के समस्या दिन्छ भन्दा एक नम्बरमा तनाव दिन्छ, परिवारलाई तनाव र चिन्ता निरन्तर दिन्छ। यो कुरा पत्याउनु पर्यो। उनीहरू अनिश्चितकालीन डर, अहिले कुन दिन सल्भ होला भन्ने भन्दा नि कहिलेसम्म यो डरमा बाँच्ने होला भन्ने कुरा उनीहरूले फेस गर्नु परेको हुन्छ। सधैँ डरको स्थिति हुन्छ, अब के होला, बर्बाद होला कि, केही घटना घट्छ कि, अब यो घटना घट्यो भने अब हामी कसरी डिल गर्ने यो केसलाई है, के झगडा निकाल्छ होला, कति खान्छ होला, कहाँ लिन जानुपर्छ होला भनेर त्यो बारम्बार लगातार उनीहरू तनाव र चिन्तामा निरन्तर बसिरहेका हुन्छन्। यो कुरा पत्याउनुहुन्छ? पत्याउनुहुन्छ। अर्को महत्त्वपूर्ण समस्या भनेको उनीहरू ट्रमामा बसेका हुन्छन्, अभिघातजन्य अवस्था भन्छ। अभिघातजन्य अवस्था भनेको उनीहरू यस्तो ट्रमा फेस गर्नुपर्छ। ट्रमा भनेको के? मानसिक रूपमा आघात, उनीहरू यस्तो टर्चर फेस गर्नुपर्छ कि हिंसा होला, घटना घट्ला, बित्ला, अथवा त्यो कुरा त्यो सम्झनलाई गाह्रो, त्यो कुरा त्यो सहनलाई गाह्रो, त्यो कुराले गर्दा दुईजना श्रीमती र छोरी अथवा श्रीमती र छोरालाई यिनीहरूको बहस गरिराखेका हुन्छन्। उनीहरू दीर्घ सधैँको रूपमा उनीहरू मानसिक रूपमा दबाव र टर्चर फेस गर्नु परेको हुन्छ। यो कुरा पत्याउनुहुन्छ? अर्को आर्थिक सङ्कटहरू फेस गर्नु परेको हुन्छ। एक त सीमित आय स्रोत छ, धेरै अथाह तपाईँहरू त्यत्रो अथाह सम्पत्ति भएको कोही पनि होइनौँ तपाईँ हामी। अनि तर तपाईँलाई ड्रग्स किन्न अथवा अल्कोहल चलाउनलाई निरन्तर पैसा चाहिन्छ। फेरि आफू मात्रै खाने होइन, कतिपय साथीहरू अरूलाई नि खुवाउनुहुन्छ, तिनीहरूलाई नि पैसा चाहिन्छ। फेरि ड्रग र अल्कोहल मात्रै होइन, त्यहाँ यौन पनि जोड्या हुन्छ। यौन भनेको जुन है प्रोस्टिट्युटहरूसँग भेट्ने भन्ने हुन्छ, त्यहाँ पनि पैसै चाहिन्छ है। अर्को कुरो यसले गर्दा आर्थिक रूपमा तहस नहस हुने सम्भावना बढी हुन्छ। त्यो ड्रगकै लागि कमाइ गर्नुपर्छ, ड्रगको लागि कमाइ गर्दा फेरि गलत तरिकाले कमाइ गर्नुपर्छ कतिपयको हकमा। कोही ड्रगकै डिलर बन्नुपर्ने हुन्छ, कोही मम्मीको पोतेमा हात लाउनु पर्ने हुन्छ। यसले गर्दा सम्पत्ति कसैको जग्गा बेचिदिनु पर्ने हुन्छ। अब यसले गर्दा रिहा बस्ने भन्ने हुन्छ, रिहा बस्दा अनि पैसै जान्छ, बुवा आमाको पैसा जाँदैन लाखौँ है, तपाईँको उपचारका लागि जानुपर्छ, त्यहाँनिर पैसै जान्छ। आर्थिक रूपमा असहजता निरन्तर उसले, एक त मम्मी बुवालाई घर खर्च धान्नै गाह्रो हुन्छ, अरू भाइ बहिनीका शिक्षामा खर्च गर्नै गाह्रो हुन्छ, तपाईँ आफैलाई त गाह्रो हुन्छ यो ड्रगको लागि अथवा अल्कोहलको लागि खर्च धान्न है, र उनीहरूलाई कति गाह्रो हुन्छ भन्ने कुरा बुझ्नु। यो पुरा हुन नसक्ने आर्थिक सङ्कटहरू बेहोर्नुपर्छ। अर्को ऋण, तपाईँहरूको पनि व्यक्तिगत ऋण हुन्छ है, तपाईँलाई माया गर्ने माया गर्ने त्यसो अलिअलि ऋण माग्नुपर्छ तपाईँहरूले, ऋण आएपछि तिर्नै पर्यो, तिर्न कहाँबाट ल्याउने, अनि सङ्कटहरू पैदा हुन्छ। त्यसपछि तपाईँले गलत तरिकाका हरकतहरू, व्यवहारहरू, वचनहरू लाउनुपर्छ, टर्चर खेप्नुपर्छ। ऋण नतिर्दाखेरि तपाईँलाई इन्सल्ट गर्ने, तपाईँलाई हेप्ने, तपाईँलाई गाह्रो बनाइदिने परिस्थितिहरू पैदा हुन्छ। भलै त्यो तपाईँ सहे पनि नर्मली त्यो सहने बानी भइसकेको हुन्छ नै, कुलो धान्न नसक्दा ऋणको प्रभाव, त्यो जुनको आपत र तपाईँलाई दिएका त्यो ऋण थोर थोरै 5,000 10,000 5,000 10,000 2,000 के माग्नु भएको छ, त्यो व्यक्तिबाट तपाईँले बारम्बार त्यो पैसा दिए भन्दा तपाईँसँग नभएको भए पनि कहाँ लटपटाएर ल्याउनु परेको कुराहरूलाई तपाईँले गाह्रो स्थिति हुन्छ। अर्को तपाईँका कारणले तपाईँको माया सम्मान र केयरिङ परिवारले पाउँदैनन्, बच्चाले पाउँदैनन्। अनि एउटा बुवाको केयरिङ नपाउने बच्चाको स्थिति के हुन्छ? तपाईँ त मतलबै त्यति गर्न पाउनुहुन्न, तपाईँ धेरै केयर गर्न पाउनुहुन्न, माया दिन पाउनुहुन्न, उनीहरूलाई पढाउन पाउनुहुन्न, तपाईँले उसलाई अनि एउटा ममत्व हुन्छ नि, अट्याचमेन्ट भन्छ क्या। जोन बल्बेको एउटा थ्योरी छ, बचपनामा तपाईँको बच्चाहरू, हाम्रा बच्चाहरूलाई हामीले राम्रो अट्याचमेन्ट दिन पाएनौँ अथवा तपाईँहरूलाई तपाईँको प्यारेन्टले राम्रो अट्याचमेन्ट राख्न सकेनन् भने तपाईँहरूलाई नै एफेक्ट परेको हुन्थ्यो त्यो कारणले, अथवा हाम्रो बच्चाहरूलाई थप असरहरू पर्ने सक्ने सम्भावना छ। जेनेटिक फ्याक्टर त छँदैछ, म बिग्रिन्छ भने मेरो छोरो पनि बिग्रिने सम्भावना बढी हुन्छ, त्यो कुरा फ्याक्ट हो, त्यो कुरा बुझ्ने र के ध्यान दिने भने तपाईँले दिएका जानेर नजानेर दिएका टर्चरहरू, जानेर नजानेर दिएका टर्चरहरू ले गर्दाखेरि उनीहरूलाई एफेक्ट परेको बारम्बार उनीहरूले भनेकै हुन्छन्, प्लिज बाबा मलाई गाह्रो भयो, केही गर्नु न, छोड्नु न, हामीसँग बस्नु न, हामीलाई माया गर्नु न, हामीलाई केयर गर्नु न, हामीसँग घुम्नु न, हामीसँग रमाउनु न, प्लिज केही गर्नु न। अथवा मम्मीहरूले भने हुन्छ, अथवा छोरा लु न त कहीँ नजा, खानासँगै खाउँ न, कहीँ नजा, घुम्न हामीसँगै जाउँ प्लिज भने हुन्छ, लु, म मेरो आसपास बस भने हुन्छ। त्यो अभाव, त्यो असहज, त्यो अट्याचमेन्टको खड्को उनीहरूमा सधैँ परिराखेको हुन्छ र उनीहरूको बेटरमेन्टको लागि, उनीहरूको वेलबिङको लागि, उनीहरूको पर्सनालिटी डेभलपमेन्टको लागि, उनीहरूको एटिट्युड फर्मेसनको लागि, उनीहरूको लर्निङ सिकाइका लागि तपाईँले नगरेको, नदिएको, साथ नदिएको अवस्थाले उनीहरूको जीवन झन् असहज स्थिति पैदा हुन्छ। यो कुरा पत्याउनुहोस् है, के फरक पर्यो र भन्ने आउला कतिलाई, कतिलाई हो तै पनि सक्दिनँ भन्ने आउला, कतिलाई केही समय ट्राई गर्नुहुन्छ फेरि चुक्नुहुन्छ होला त्यो अट्याचमेन्टमा तपाईँले राख्न उसलाई हेल्प गर्नलाई, तर सकिँदैन। अर्को महत्त्वपूर्ण समस्या भनेको चाहिँ बदनामी, ट्याग लाग्छ, ड्रगिस्ट भनेर ट्याग लाग्छ, जनाइ भनेर ट्याग लाग्छ, एन्टिसोसल भनेर ट्याग लाग्छ, एक विभिन्न नामहरू के के दिया हुन्छन्, त्यो नर्मली तपाईँहरूलाई याद छ। त्यो नामले नामाकरण नयाँ नाम दिया हुन्छ, त्यस्तो मान्छे त्यो कहाँ पुग्यो भने हुन्छ, खतमै रहेछ भने हुन्छ। शब्द त मैले के बोल्नु, यहाँ भिडियो छ, भिडियो बनाएको बेलामा त्यस्ता त्यस्ता शब्दहरूले ट्याग लागेको हुन्छ होइन। साइको भने हुन्छ, घरि खुस्केट भने हुन्छ, घरि यो भने हुन्छ, घरि होइन यो हरामी भने के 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 के, अब यो शब्द किन बहस गर्नु, नर्मल्ली त्यो ट्याग लागेको हुन्छ है। जनाएको घर, कुलते, के के ठिस के के छ नि, यो ट्याग लिएर पनि बस्नु पर्या हुन्छ। त्यो ट्याग तपाईँको लागि मात्रै लागेको हुँदैन, पूर्वजन्मको पाप बुवालाई भन्दै हुन्छ, यो पाप गरे होला नि छोरा, त्यस्तो हो उसको पापले होला। ल त्यो पूर्वजन्मको पापले त त्यो भएको होइन, उसको त एउटा समस्या हो। त पूर्वजन्मको पाप कोर्याए के कसो यस्ता यस्ता क्या हो, याद छ त तपाईँ नर्मली के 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 छ ट्याग लागेको हुन्छ। त्यो कसरी सुन्नु बुवा आमाले, कसरी सुन्नु छोरा छोरीको स्कुलमा है, छोरा छोरीको स्कुलमा त्यो होइन, त्यो बच्चालाई विभिन्न ट्यागहरू लगाइदिएको हुन्छ। जनाएको छोरो भन्दै हुन्छ, तेरो बुवा यो हो रे हो, घर आउँदैन रे, हे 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 हाँसिनी, जेनेटिक पनि भन्दै हुन्छ। कसलाई त एउटा केस आएको थियो, जेनेटिक भनिदियो भनेर बुवालाई प्रब्लम थियो, मानसिक समस्या प्लस ड्रगको, अनि छोरोलाई त्यो कुराले ट्रमा भएर अनि उनीहरूले त्यो हुन्छ नि डिस्क्रिमिनेसन फेस गर्नु परेछ बेबीले, त्यसपछि उसलाई धेरै स्कुल जानै नसक्ने स्थिति पैदा भएको छ। अनि यस्तो स्थिति बदनामीको असहजता। अर्को लाज, यति तपाईँले यस्तो समस्या फेस गरिसकेपछि लाज बोध, अपराध बोध हुन्छ, कस्तो म अपराधी हुँ जस्तो फिल गर्नु परेको हुन्छ, म कस्तो खत्तम भन्ने आफूले आफूलाई ट्याग लागेको हुन्छ। एक त उनीहरूले पनि ट्याग लाउँछन्, अर्को कुरा आफूले आफूलाई नै ट्याग लागेको हुन्छ है। पार्टीतिर जान मन लाग्दैन, कहीँ सोसल इन्टरेक्सनमा भाग लिन मन लाग्दैन, सोसल सपोर्ट राम्रोसँग पाएको हुँदैन, सबैले तपाईँलाई बायस गर्छन्, बायस नगरे पनि, एक त बायस गरेन आइज भने, नगरेर आइज भने पनि तपाईँ जानै सक्नुहुन्न। एक त जानलाई, एक त त्यो जुन डिपेन्डेन्सी भएपछि त टुचर्नलाई जान सकिँदैन, यदि होइन फ्रेसमा जाने भए पनि तपाईँ एकछिन बस्नुहुन्छ, किनभने त्यो ग्याङ मिल्दैन, मिले पनि त्यो यदि जानुभएछ भने नि त्यही कहाँ चाहिँ अल्कोहल अलिक बढी त्यो हुन्छ नि रक्सी राखेको ठाउँमै चाहिँ पुगिदिने खाले हुन्छ होइन त। अनि त्यसले अनि फेरि आफ्नो विषयले आफूलाई आफूलाई अपराध बोध महसुस हुन्छ है। अर्को झगडा, घरमा झगडा, तपाईँलाई केही न केही त भन्छन् भन्छन्, नभने त ल तपाईँ एकछिन चुप लाग्नु होला, तपाईँलाई ट्याग नलाए, कसैले डायलग नदिए, नखा नभने, खालि मम्मीले अथवा बुवाले अथवा श्रीमतीले किच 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 नगरेर त तपाईँ शान्त बस्न सक्ने क्षमता त होला, तर तपाईँलाई त्यत्तिकै उनीहरू तपाईँको यो बर्बादी हेरेर बस्न सक्दैनन्। यो बर्बादी हेरेर बस्न नसकेपछि के हुन्छ? यो बर्बादी हेरेर नसकेपछि त केही न केही त यसो पोक त गरिहाल्छन्। ए फेरि खाएर घोकेर आइस, कुकुरको डट डट अथवा यहाँ अथवा रगत के कसो, त्यसपछि तपाईँलाई झन् न रिस उठ्छ। कतिलाई रिस उठ्छ, कतिलाई नकरा यार भन्ने हुन्छ, नकराउन सक्दैनन्, किनभने उनीहरूको लागि त यो त पोइजन हो। तपाईँको लागि पो यो समस्या आफ्नो कोपिङ मेकानिजम हो त, आफूले आफूलाई सल्टाउन एकछिनको लागि भए पनि, एकछिन शान्तको लागि भए पनि त्यो खाएको हो नि। तर उनीहरूको लागि त त्यो होइन, उनीहरूको लागि त कोपिङ मेकानिजम हो, के अरे तपाईँको लागि कोपिङ मेकानिजम हो, उनीहरूको लागि त प्रब्लम हो। अनि तपाईँलाई त्यस्तो नभनी बस्न सक्दैनन्। त्यसको लागि तपाईँमा कलह, उसले डायलग दिने, हात हाल्ने, पिट्ने अथवा तपाईँलाई पिट्ने, बच्चाहरूले टोक्ने, आफूले आफूलाई गाह्रो बनाउने गर्ने त्यो म्यामले हुन्छ नि, त्यो सहन नसकेर लुच्ने आफूले आफूलाई म्यामले, म्याम भनेको वाइफ अथवा मम्मीहरू लुच्ने, आफूले आफूलाई टाउकोमा हान्ने, अनि अथवा तपाईँसँग झगडा गर्न आउने, अथवा तपाईँले चुप जान्ने जस्तो भन्ने, जना जुङ हानेर अनि एकछिन भयो भने एकछिन भयो भने शान्त पार्ने, झगडा फेरि हान डिभोर्स ह्यान त्यान यस्तो समस्या है। लोहोरोले हानेको छ एउटा त त्यो हुन्छ नि, त्यो पहिला लोहोरो हानेको छ, लोहोरोले हान्ने हुन्छ। के के हो लोहोरोले हानेको कहानी चाहिँ मैले सुनेँ, लोहोरोले हान्ने, यो स्थितिहरू पैदा हुन्छ। यसले गर्दा के हुन्छ त, पैसा माग्न मन लाग्छ, पैसा दियो मलाई अलिकति 1000, त्यहीँ झगडा, बुझ्दै यो गाली, वचनको बाण, तिखो प्रहार तपाईँ सहन सक्नुहुन्न, बाँच्न मन लाग्दैन, कहिलेकाहीँ मर्दिउँ कि क्या भन्ने हुन्छ। आवेशमा त कहिलेकाहीँ त झाँगडोको हानी पनि हालिन्छन्, पुरै यहाँ सुन्नेर ल्याइन्छन् यहाँ। र यो फेरि कस्तो अचम्म, यो भागमा हान्ने बढी प्रहार हुँदो रहेछ केटाहरूले, यहाँ हानिदिने अनि यो सुन्याइदिने म्यामको, श्रीमतीको अथवा बच्चाहरूको अथवा जीवनसाथीको। अनि बिचरा त्यो म्यामलाई कति गाह्रो हो नि त, के भएको त लडेको भन्छ, लडेर कहिले यहाँ लडेर कहिले घाइते हुँदैन नि, यहाँ यो भागमा लडेर घाइते हुन सक्दैन, यता होला यता होला, तर यहाँ हुँदैन। तर उसलाई लडेको भन्छ, तर कसैले पत्याउँदैन, बुढाले पिट्यायो भन्ने हुन्छ। हेर्नु त कति कति बदनामित भएर बस्नुपर्छ, कति गाह्रो हुन्छ उनीहरूको जीवन, बुझ्ने। अनि अर्को विश्वास गर्न सक्दैनन् तपाईँलाई, तपाईँ अविश्वासीको शिकार हुन्छ। ऋण माग्ने ठाउँमा नि विश्वास गर्दैनन्, अफिसमा नि विश्वास गर्दैनन्, छिमेकीले नि विश्वास गर्दैनन्। किनभने अल्कोहल चलाउने या ड्रग चलाउनेहरूको विश्वास किन हुँदैन भने उसले आफूलाई त थेग्नलाई अल्कोहल चलाउनु परिरहेछ, उसलाई कसले विश्वास गर्नु र भन्ने हुन्छ। पैसा माग्न विश्वास हुँदैन, काम लाउन विश्वास हुँदैन, तपाईँले भनेको कुराको विश्वास हुँदैन, भोलिदेखि छोड्ने भयो भनिन्छ, भोलिदेखि छोड्नै सक्दैन, ल 2-3 दिन पो पत्याउँछ त, त्यस अलि पछि त कहाँ विश्वास गर्छ त, विश्वासमा समस्या आउँछ, बुझ्दै। तपाईँले गरेको गल्ती गरेको छैन र पनि तपाईँलाई गल्ती गरेको भन्छन्। गाउँमा कुन चाहिँले के बदनाम गल्ती गरे हुन्छ, ट्याग तपाईँलाई लाग्दिन्छ, किनभने यो अल्कोहल चलाउने मान्छे हो, यसले गरे होला गल्ती भन्ने हुन्छ। ल हेर्नु त गरेकै केही छैन, यो ट्याग लाएर बस्या हुन्छ। अरू समस्या भनेको स्वास्थ्यमा समस्या आउँछ, बायोलोजिकल समस्या नर्मली थाहा छ, प्रेसरमा समस्या, कलेजोमा समस्या, किडनी जन्ने समस्या, सुगर जन्ने समस्याहरू, प्लस यो खाएर हुने अरू ब्रेनको समस्याहरू, न्युरो ट्रान्समिटरको समस्या, सेन्ट्रल नर्भस सिस्टमको समस्या, तपाईँको मानसिक समस्या, डिपेन्डेन्सी समस्या, विथड्रल समस्या, सबै मानसिक समस्याहरू आइदिन्छ यसका कारण। भनेको छोड्दा गाह्रो हुने, खाएपछि अनियन्त्रित हुने, वाइल्ड खानुपर्ने, नालीमै जानुपर्ने कतिपय साथीहरूको हकमा, ड्रगको फुल ट्रिप, ओभरडोजको उसमा कतिपय डेथको रिस्क, अनि मानसिक सन्तुलन गडबडीको रिस्क, मानसिक सन्तुलन गुम्ने रिस्क, यी सबै समस्याहरू स्वास्थ्य सम्बन्धी समस्या हो। अनिन्द्राको समस्या, डिप्रेसनको समस्या, त्यो फेस गर्नु परेको हुन्छ त्यो व्यक्तिले। यसले गर्दा बालबालिका तपाईँको बच्चाहरूमा र तपाईँको जीवनसाथीमा पनि मानसिक समस्या थप। बच्चाहरू कहाँ खुसी हुन्छन् त, बुवा ड्रग या अल्कोहल चलाउने बच्चा कहाँ खुसी हुन सक्छन् त? सक्दैन नि, छक्क पर्छन् उनीहरूलाई, कस्तो सेल्फ इस्टिम घट्छ। तपाईँको आलिङ्गन, तपाईँको ए म छु केटा टेन्सन नलि भन्ने सोच, तपाईँको फ्रेस भएर तपाईँ हिँड्दाखेरि केटाहरूको सान बच्चाहरू क्या, तपाईँहरूको साथी बच्चा छोरछोरी अथवा को को छ जीवनसाथीको त्यो कन्फिडेन्स, त्यो मजा, त्यो कग्निटिभ पनि एकदम पोजिटिभ आउने र तपाईँ अल्कोहल चलाएपछि उनीहरूको आत्मबल घटेका तपाईँको बच्चामा आउन सक्ने अरू अरू डिस्टर्सनहरू, नेगेटिभिटीहरू कहाँ, अनि उनीहरूलाई प्रत्यक्ष मानसिक रूपमा असहज पर्छ। बच्चामा घरमा परेको झगडा, बुवा हल्लिँदै आउँदाको स्थिति, बुवा जागिर नखाएर ड्रग खोज्नतिर गयो अरे भनेको त प्रत्यक्ष होइन। अनि कहाँ अनि उनीहरू खुसी हुन सक्छन्? सक्दैनन् नि सर। उनीहरूको गाह्रोपनमा फेरि यस्तो हुन्छ, याद गर्ने पर्सनालिटी भनेको यस्तो बहस जो अलिकति नार्सिस्टिक छ, अलिकति प्यासिभ एग्रेसन छ, कोही कोही एन्टिसोसल छ, कोही एडिक्टिभ छ भने उनीहरूलाई गाह्रो भएको महसुसै हुँदैन। महसुस भए पनि त्यसमा काम गर्नै सक्दैन उसले। गाह्रो त होस्, अब त्यो के मतलब विषय भएर मतलब भयो भने म सक्दिनँ भनिदिन्छ, म हारिसकेँ, म यिनीहरूलाई सजिलो बनाउन सक्दिनँ भनिदिन्छ। अन्त उनीहरूको आफ्नो जीवनसाथी, आफ्नो सन्तानको गाह्रोपन महसुस नहुने भइदिन्छ त्यो व्यक्ति। आफ्नो सन्तानलाई गाह्रो भएको महसुस हुनु पर्दैन, तर हुँदैन। उनीहरूलाई अलिकति आपत परे त फिल हुनुपर्छ भने ठुलो गुवा गुवा रोएर डाँको छोडिसक्यो दिन रात, तैपनि उसलाई फिलै हुँदैन। भए पनि त्यो अस्थायी हुन्छ। यदि ल स्थायी भएछन् केही समयको लागि भने नि त्यो फिलिङ्समा काम गर्न सक्दैन। त्यो इम्प्याथी सिम्प्याथी पुरै घट्या हुन्छ, घट्या हुन्छ, बुझ्ने? त्यो कुराले गर्दा के हुन्छ, सामाजिक रूपमा दूरी बढ्छ। अनि एउटा सोसल पर्सन यति महान, यति बचपन यति राम्रो थियो, यति गजबको थियो, यति क्रिएटिभ थियो, यति मजेदार थियो, अनि तपाईँलाई हेर्दा समाजले रिजेक्ट गरिदिएको, पार्टीतिर बोलाउँदैनन्, काहीँ सामाजिक कार्यक्रममा बोलाउँदैनन्, बोलाए पनि तपाईँलाई सदस्यमा राख्दैनन् है। तपाईँको क्षमता अध्यक्ष हुने छ, तपाईँलाई सदस्य पनि राख्दैन। किन भन्दा तपाईँ महत्त्वपूर्ण मान्दैनन्। कुनै पनि ड्रग या अल्कोहलमा फसेको साथीहरू महत्त्वपूर्ण उनीहरूले ठान्दैनन्, उनीहरूले बुझ्दैनन्, उनीहरूले त्यो महत्त्वपूर्ण मान्नै सक्दैनन्। त्यस कारण नातेदार, छिमेकी, एक त तपाईँ आफै टाढा हुनुहुन्छ, अर्को तपाईँलाई उनीहरूले जानी जानी टाढा बनाइन्छ,
टाढा त जानु पनि भएन।
जानी जानी टाढा बनाइन्छन्, हेर्नु त। अनि त्यो टाढा बनाउँदाखेरि तपाईँलाई छुनु पर्थ्यो, छुनु नि छोड्ला, ठिकै छ, जे जे गर्छन् मैले स्वीकारेँ भने। अनि लर्न हेल्पलेसनेस भन्छ उसले, ऊ त्यो हेल्पलेसनेसको स्थिति एक्सेप्ट गर्छ, म सक्दिनँ, म हो हारी भन्ने हुन्छ, बुझ्ने? अनि हिंसा, डरलाग्दा हिंसा, छिमेकीप्रति हिंसा, परिवारप्रति हिंसा भनेको प्रत्यक्ष कुट्ने भनेको, कुट्ने, हात हतियार सामान्य चलाउने, हिंसाको स्थिति, छिमेकीहरूलाई कुट्न जाने, कसले तपाईँलाई बाटोतिर डायलग दियो त्यसलाई हान्न जाने, ढुङ्गाले हान्न खोज्ने, अल्कोहलको बेसी हकमा यो हिंसाको शिकार। अनि तपाईँलाई पिट्ने फेरि, तिनीहरूले नि कहाँ छोड्छन् त नि, पिटाइँदैन, हाइन्छ, हिंसाको शिकार हुनुपर्छ तपाईँ आफू, तपाईँको फ्यामिली अथवा छर छिमेकी। अर्को सुरक्षाको खतरा, प्रत्यक्ष परिवार सुरक्षाको खतरामा पर्छन्, बुझ्नै? सुरक्षाको खतरामा पर्छन्, तपाईँ आफू सुरक्षाको खतरामा पर्नुहुन्छ, पैसा हराउँछ, जीवनसाथीलाई आक्रमण गर्न ट्राई गर्छन्, सामान बिग्रिन्छ, कानुनी झमेलाहरू भेट्नुहुन्छ, जति फोकटमा कारागार जानुपर्छ, केही न कहाँ पुरै यत्तिकै खतरा निम्तिन्छ क्या तपाईँहरूको परिवार। कतिपय हकमा पारिवारिक विखण्डन, परिवारले छोडिदिन्छन् कतिपय साथीहरूलाई, विशेष गरी जीवनसाथीले। बाबुआमाले नछोड्लान् तर जीवनसाथीले त छोडिदिन्छन्, चाहिँदैन त लजा भन्ने हुन्छ। किन उसलाई पनि त सुरक्षा चाहिन्छ, उनीहरूलाई पनि त माया चाहिन्छ, उनीहरूलाई पनि त केयर चाहिन्छ। मिठो छोडिदिन्छन्, हाँसी हाँसी छोडिदिन्छन्, बुझ्ने? घर टुटफुट, ल डिभोर्स नभए नि तपाईँ छोडेर माइत बस्दै हुन्छन्, अर्को कोठा लिएर बस्दै हुन्छन्, अथवा अर्कै घरमा बस्दै हुन्छन्, अथवा तपाईँलाई बाटोतिर छोड्दै हुन्छन्। सेल्फ इस्टिमको, आत्मसम्मानको कमी, फेरि आफूले आफूलाई माया गर्न सकिँदैन, सम्मानै गर्न सकिँदैन, मेरो यो कन्डिसनै स्वीकार्न सकिँदैन, आफूलाई म एकदम घृणा गर्ने हुन्छ। अनि यी लक्षणहरूले गर्दा आनन्द हट्छ, शान्ति हट्छ, खुसी हट्छ। खुसीको लागि त्यही अल्कोहल अथवा ड्रग चाहिन्छ। तपाईँको जब हट्छ, भएर सबै लथालिङ्ग हुन्छ। अर्को समस्या रिह्याब बारम्बार आउनुपर्छ, खालि रिह्याब छिर्नुपर्छ। अनि सोलुसनै रिह्याब जस्तो मात्रै हुन्छ, अरू त सोलुसनै छैन जस्तो, उनीहरू देख्दै देख्दैनन्। जसले गर्दा हेर्नु त परिवारलाई पनि अनि त्यसपछि तपाईँले परिवारप्रति आउने अर्को घृणा भाव, कति घृणा लाग्छ परिवारहरू, कस्ता खत्तम परिवारमा परेछ हेर्नु त, हेर्दा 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 हेर्दै परिवार घृणितमा परिसकेका हुन्छ। बुवाप्रतिको घृणा भाव, ए कस्तो खतमै पो रहेछन् हौ मेरो बाबु त भन्ने भाव।
यति घृणा गर्छन् नि, हे भगवान् मेरो बाउ कति खत्तम भन्ने घृणा भयो, बुझ्ने। अनि मम्मीप्रतिको त्यो दया, बच्चालाई यति दया लाग्छ मम्मीको। कतिपयले त मम्मी तपाईँ हामीलाई छोड्नु, बिहे गर्नु अर्को भन्ने हुन्छ, कति छोडिदिनु छोडिदिनु, हामी नबस्नु हामीसँग। अनि आमा कहाँ सक्छिन् र फेरि छोड्न, बच्चालाई छोड्नै सक्दैन नि आफ्नो बच्चालाई छोड्न। कतिको केही त अब छोडेर जान्छन् बच्चाहरू ठुलो भएको छ भने। अनि अर्को समस्या भने चाहिँ मम्मी जीवनसाथी अरूसँग अफेयरमा बस्नुपर्ने बाध्यता कतिपयको हकमा, है, किनभने अरूले माया कसैले केयर गर्छ भने उनीहरूसँग बाध्यतावश कोही कोहीको हकमा उनीहरू जान बाध्य हुन्छन् अथवा अफेयरमा गर्न बाध्य हुन्छन्। तपाईँलाई आउने मान्छे अरू शारीरिक थप समस्या, तपाईँ अनसेफ सेक्स बढी क्रेजी हुनुहुन्छ, तपाईँलाई सुरक्षा बिना यौन सम्पर्क गर्न मन लाग्छ त्यो ट्रिपको केसमा, आमालाई त्यो सुरक्षात्मक तरिकाले विशेष कन्डम लाएर मलाई यौन संसर्ग मनै पर्दैन भन्नुहुन्छ। अनि को को कहाँ कहाँ यसो प्रोस्टिट्युटहरू जो छन् नि अथवा कोही तपाईँले बनाएका गर्लफ्रेन्डहरूसँग असुरक्षित तरिकाले यौन सम्पर्क गर्नुहुन्छ अथवा महिलाको हकमा तपाईँले बनाएको बोयफ्रेन्डसँग असुरक्षित तरिकाले यौन सम्पर्क गरिदिनुहुन्छ, अनसेफ तरिकाले यौन सम्पर्क गरिदिनुहुन्छ, त्यहाँ आउने सङ्क्रमण यौन सम्पर्क समस्याहरू, त्यहाँ आउने तपाईँका प्रेग्नेन्सीका समस्या, तपाईँ फोकटमा त्यो गर्भधारण गराइदिनुहुन्छ र उसलाई त्यो छुट्टै अर्को उसको पीडा, फेरि त्यो तपाईँको गर्लफ्रेन्डको पीडा कति गाह्रो बिचरा, कहाँ कहाँ लिएर त्यो गर्भ जन्माउनु, कसको हो भन्नु बुवा, कति गाह्रो समस्या फेस गर्नुपर्छ। तपाईँको बच्चा के बन्नुपर्ने के बनिदिन्छन्, कहाँ उसको छुट्टै उसको एम हुन्छ नि प्लान हुन्छ, गोल हुन्छ है, ठुला ठुला उसका के भन्छ रणनीति बनाएको हुन्छ, त्यो तपाईँको कारणले भाताभङ्ग हुन्छ। किनभने एउटा सपोर्ट सिस्टमै एउटा खम्बा नै धर्खर धर्खर छ भने चाहिँ त्यो कहाँ उसको सपोर्ट पाउँछ नि त। उसको क्षमता अनुसारको उसले आफ्नो के भन्छ पढ्न पाउँदैन, क्षमता अनुसारको जब गर्न पाउँदैन, क्षमता अनुसारको देश जान पाउँदैन, क्षमता अनुसारको उसको पर्फर्म गर्न पाउँदैन। किनभने तपाईँ एउटा सपोर्टिभ सिस्टम त कमजोर छ, किन तपाईँ त कति बेला के व्यवहार गरिदिनुहुन्छ थाहा हुँदैन, कतिखेर यस भनिदिनुहुन्छ, कतिखेर नाइ भनिदिनुहुन्छ, पुरै चरप्प आफ्नो बच्चालाई त समाउनु पर्छ नि, सक्दैन समाउन, सकेको छु। अनि अर्को कुरा सबै ठिक छ जस्तो देख्छ फेरि पीडितले, जुन युजरले सबै ठिक छ मिलाउँला भन्ने हुन्छ, मिलाउँला मिलाउनको चक्करमा उसको 5 वर्ष बितिसक्यो मिलाउन सक्दैन। मिल्छ मिलाउँला, म मिल्छु, म चेन्ज हुन्छु, सक्छु, सक्दै सक्दैन। अरू कुरा जुन पर्सनालिटी छ त्यो पर्सनालिटीमा तपाईँलाई मजा आउँछ, जबकि त्यो पर्सनालिटीमा हेल्दी पर्सनलाई मजै आउन पाइँदैन। त्यो हुन्छ नि, त्यो गफ दिँदा, त्यो झगडा गर्दा, त्यो हुन्छ झुट बोल्दा, त्यो षड्यन्त्र गर्दा, त्यो हुन्छ नि त्यो नाटक गर्दा, त्यो ड्रग खोज्न जाँदाको त्यो हुन्छ नि त्यो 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 मजा आउँछ क्या, त्यो पन, त्यसमा मजै आउनु पाउँदैन, त्यसमा इन्जोय गरिरहेको हुन्छ। त्यस कारणले हामीले जोड्नुपर्ने के हो भने, जोड्नुपर्ने कुरा नै हरेक विषय तहस नहसको कन्डिसनमा हुन्छ। भविष्यप्रति निराशा डरलाग्दो आइन्छ, आफैमा निराशा आउँछ, म त खत्तम निराश छ, मेरो होपलेसनेस, आफैमा होप बनाउन सकिँदैन, बिग्रेको सम्बन्ध जोड्न सकिँदैन, ल बिग्रियो त बिग्रियो केही छैन मिलाउँला, तपाईँ मिलाउँला भन्ने दिनबाट मिलाउन सकिन्छ क्या। फेरि यो अचम्मको विषय हो है, मिलाउँला यार छोड्दे, सब बिहेभियर चेन्जेस, म अब आफ्नो एटिट्युड पर्सनालिटी सब आफ्नो माइन्डसेट मेरो आफ्नो चोइस आर्ट आजदेखि अचम्म बन्नेवाला छु भनेको दिनबाट के सल्टिन्छ, त्यही दिनबाट आँट सर र सबै मिल्नु फेर्छ। तर त्यो पर्सनालिटीले त्यो भन्नै दिँदैन, बुझ्ने, त्यो भन्नै दिँदैन, कहाँ दिन्छ दिन्छ। तपाईँ चेन्ज चेन्ज भन्ने दिनबाट चेन्ज हो, नियमले चाहिँ त्यस्तो भन्छ कि केटोले चाह्यो भने चेन्ज हो, वातावरण बिस्तारै मिल्छ, केटोले चाह्यो भने चेन्ज हो सबै, बुझ्ने होइन त। तपाईँको डिग्री बाँकी भएका डिग्री पढ्न सक्नुहुन्न, अथवा अझै पढ्न मन छ भने तपाईँ पढ्न राम्रोसँग सक्नुहुन्न, बाँकी नै छ भने, अथवा छुटपुट सब्जेक्टहरू पास गर्न सक्नुहुन्न, सम्भावना कम छ, वर्थलेसनेस फिल हुने, हेल्पलेसनेस फिल हुने, भ्यालुहरू सब चेन्ज हुन्छ। तपाईँको लागि महत्त्वपूर्ण र मूल्यवान चिज, तपाईँले यस्तो खतरा मूल्यवान चिजहरू बनाइरहेको थियो, फ्याट मूल बिलिफ र त्यो तपाईँको पर्सेप्सन नै चेन्ज हुन्छ तपाईँको जीवनमा आएका भ्यालुहरू। तपाईँको लागि शिक्षा भ्यालुएबल थियो, अहिले भए छोडिदियो पढाइ के महत्त्वपूर्ण। तपाईँको लागि आफन्तहरू कति मूल्यवान थियो, त्यहाँ आफन्त पहाडमा जाए आफन्त। तपाईँको लागि फ्यामिली कति मूल्यवान थियो, भए छोडिदियो फ्यामिली सब। तपाईँको लागि आफ्नो ड्रिमहरू कति मूल्यवान थियो, ए तपाईँको लागि तपाईँ आफू कति मूल्यवान हुन्थ्यो, म खै मूल्यवान, म मूल्यवान मान्छे होइन, होइन, भ्यालुमा चेन्ज भयो यार।
तपाईँको लागि भगवान् कति प्यारो छ, भाँडमा जायो भगवान्। तपाईँलाई समाज कतिको पारो थियो, समाज चाहिँ चाहिँदै चाहिँदैन। तपाईँको लागि हुन्छ नि सोसाइटी, तपाईँको लागि यिनै आफ्ना आफन्त कति मूल्यवान थियो, मूल्यवानै लाग्दैन। एकदम भ्यालुमा चेन्ज यार, सानो कुरा हो। नर्म्समा चेन्ज। तपाईँ त्यो भ्यालु, त्यो ड्रिम पुरा गर्नको लागि गर्ने हरेक क्रियाकलापमा तपाईँ पुरै चेन्ज। ड्रिमै छैन भए पनि अर्कै ड्रिम छ। खाने ड्रिम मात्रै होइन, तपाईँको अर्कै ड्रिम हुन्छ। त्यो खानेको मात्रै कुरा जोडे होइन। तपाईँले अब तपाईँ कहाँ पढेर कहाँ पुग्नुपर्ने हो, तपाईँ पसल खोल्ने ड्रिम बनाइराख्नुहुन्छ अब होइन। कहाँ पढ्छु भन्ने मान्छे पसलतिर जानु भइरहन्छ, कहाँ अब व्यापार गर्छु भन्ने मान्छे विदेशको ड्रिम देखिराख्नुहुन्छ, अर्कै देख्नुहुन्छ क्या। ड्रिमै चेन्ज हुन्छ, नर्म्स भ्यालुज नै चेन्ज हुन्छ। तपाईँ मान्छेलाई हेर्ने एटिट्युडै चेन्ज हुन्छ। कस्तो महान तरिकाले मान्छेलाई हेर्नुहुन्थ्यो, अहिले तपाईँ मान्छेलाई घृणा लाग्ने एटिट्युडहरू फर्मेट हुन्छ। त्यो मेन्टल स्किमाहरू फ्रेममै अर्कै बनिदिन्छ, सेल्फ पर्सेप्सनै अर्कै बनिदिन्छ। कति माया लाग्थ्यो यहाँ त, यता हेरिदिनु, आफ्नो कति माया लाग्थ्यो तपाईँलाई, आफ्नै माया लाग्दैन। क्या स्मार्ट थियो त्यो केटो, कस्तो छैन, पर्फर्मेन्स कति ढिला। अनि यस्तो समस्या फेस गरेपछि अझै भन्नुहुन्छ केही नै बिग्रिएन मेरो कारणले परिवारलाई, कहाँ बिग्रियो खै, होइन होइन होइन। त्यो भन्यो भने त अझै यहाँको स्टेपमा त के सपोर्ट लिनुभयो भन्ने हुन्छ, बुझ्ने कति गाह्रो होला भन्ने हुन्छ। कम्युनिकेसन स्किलमा प्रब्लम आउँछ। त्यो क्या स्किलफुल पर्सन यार, कस्तो मिठो मान्छेलाई डिल गर्न सक्ने क्षमता, मान्छेलाई प्रभाव पार्न सक्ने क्षमता। हेर त एउटा राम्रोसँग मान्छे बोल्न र मान्छेलाई राम्रोसँग बहस गर्न सक्दैन अहिले व्यक्ति, बुझ्ने? तपाईँको सोसियल फ्याक्टर अथवा तपाईँको बायोलोजिकल फ्याक्टरले न्युरो ट्रान्समिटर ध्वस्त, सेन्ट्रल नर्भस सिस्टमलाई तपाईँले पठाएको गाँजाले पुरै उसको फङ्सन र अब स्ट्रक्चर त मैले अहिले भनिनँ, तर फङ्सनमा त ड्यामेजै गरिदिन्छ नि है। बुझ्ने तरिकै अर्को बनाइन्छ क्या, त्यो इन्टरप्रिटेसनै अर्को बनाइन्छ। तपाईँले कस्तो मजाले व्याख्या गर्नुहुन्थ्यो विषयवस्तुलाई, अहिले अर्कै व्याख्या गरिदिनुहुन्छ, बुझ्ने? मान्छेलाई एनालाइसिस गर्न सक्ने क्षमता ह्रास बनाइन्छ, एक्सट्रिम बनाइन्छ, अल अर नथिङ बढी बनाइन्छ। एकैछिनमा सबै राम्रो देख्नुहुन्छ, एकैछिनमा सबै नराम्रो देख्नुहुन्छ। इमोसनको बेसमा तपाईँ हिँड्नुहुन्छ, खालि फिलिङ्सको पछि लाग्यो, त्यसैको पछि लाग्यो। रिस पनि तपाईँलाई इमोसनको बेसमा उठ्छ, तपाईँ माया नै इमोसनको बेसमा उठ्छ। खास त माया, रिस, घृणा भावनाहरू चाहिँ इमोसनको बेसमा होइन, सिचुएसनको बेसमा ल्याउनु पर्छ नि त। परिस्थिति अनुसार गर्ने हो नि त सबै फिलिङ्सहरू। तपाईँलाई पुरै चित्त एकछिन कुर्नुपर्ने ठाउँमा कुर्नै सक्नुहुन्न। तपाईँ त्यस्तो कुर्ने मान्छे तपाईँ त्यो बेला तपाईँको हिस्ट्री त कति राम्रो, जम्मैको हिस्ट्री राम्रो छ है, फेरि कति महान हिस्ट्री भयो केटाहरू 9-10 तिर होइन त, अहिले एकछिन कुर्न सक्दैन। कसैले गरेको कुनै कुनै उत्तेजना दियो भने छिटो रेस्पोन्स गर्ने बन्ने हुन्छ। तपाईँलाई त यो फोर्थ जेन्डर हो कि जस्तो सोध्छन्, यो अर्कै मान्छे हो, यो अर्कै ग्रहबाट आएको कि जस्तो व्यवहार गर्छन् मान्छेहरू। यो को हो यो भनेछ, हो को यो, के खाले हो यो, कस्तो खाले, किन चेन्ज सक्दैन आफूलाई। तपाईँको कल्चरमा एफेक्ट गर्छ। तपाईँमा कल्चर भनेको तपाईँको नर्म्सहरू, भ्यालुजहरू, कस्टमहरू, तपाईँको भाषा, तपाईँको खानपिन, रहन छैन, कल्चर डामाडोल हुन्छ। जब कल्चर त हाम्रो पर्सनालिटी र हाम्रो जीवनशैलीको व्यवस्थित बनाउने महत्त्वपूर्ण फिचर हो नि त्यो। सेयर्ड नर्म्सहरू, साझा गरिएका नर्म्स, त्यो कल्चर फल्चर भाँडमा जायो ए चाहिँदैन के कल्चर। यो प्रब्लमले हो, फेरि तपाईँ खराब भएर होइन, बुझ्नु। यो प्रब्लम भएपछि खराब भयो जस्तो देखिया हो नि ब्रदर, त्यो कुरा याद गर्नु। तपाईँ खराब होइन नि, त्यो समस्या भएपछि तपाईँ खराब भयो जस्तो दिएको स्ट्याटिस्टिकल्ली अथवा विशेष डेभिएन्स भन्छ क्या, अलिकति फरक देखेपछि तपाईँलाई खराब देखिया होइन। तपाईँको प्रब्लम सल्भ भने फेरि जस्ताको तस्तै केटो बन्यो। त्यत्रो दुःख पाएको छ यार तपाईँहरूले, यो दुःखको बेसमा पनि तपाईँले खतरा गर्नुपर्छ। हैट दुःख पाइछु यार, म त सुध्रिने हो नि गाँठे भने रोग सुधार्ने भने अरू सुध्रिने त छँदैछ। यो डिसअर्डरमा नभएको तपाईँको पर्सनालिटी सुधार्ने हो, बुझ्ने? टुटेको सम्बन्धहरू जुटाउने, हराएका आशाहरू फेरि पुनर्जीवित हुन्छन्। तपाईँले जुन दिनबाट सुरु गर्नुभयो नि परिवारको, त्यही दिनबाट आशाहरू सर र अचम्मको चिज हो यो। जुन दिनबाट तपाईँले केटो ल्याए है पारा भनेपछि परिवार यस्तो ढुक्क हुन्छ नि, अब त छ हौ मेरो आयो यार, ट्र्याकमा आयो यार बुढो, हट छुट्टै हुन्छ म्यामको त्यो वाइफको कन्फिडेन्स आयो त यार के।
छोरछोरीको छुट्टै हुन्छ, अब त आयो यार हाम्रो फर्ममा आयो हाम्रो जिन्दगी। तपाईँको बुवा आमाको आशा हुन्छ, ए मेरो छोरी नै गऱ्यो यार केटाले, गरे गऱ्यो, छोरछोरीको छुट्टै आमामा फाइनल्ली बाबा चेन्ज हुनुभयो भन्ने कस्तो मजा आउँछ। त्यसको लागि तपाईँले तयारी गर्ने हो, यस्ता कुरा बुझेर क्या। अर्को महत्त्वपूर्ण प्रब्लम हेर्नु त, तपाईँ त नकारात्मक रोल मोडलको लागि तपाईँ रेडी हुनुहुन्छ, देखिस् हेर्नु त, त्यही पल्लाहरूको अर्कोलाई सकारात्मक रोल मोडल बनाउँछन्, दिलभूषण जस्तो हुनुपर्छ, ए होइन त्यो रोल मोडल, नकारात्मक रोल मोडल पनि बन्यो नि त त्यो व्यक्ति, याद हो नि त। भने मतलब के जोड्ने भने सबै फिचर ठिक छ, प्रब्लम हो, स्वीकार्ने र परिवर्तनको लागि लालायित हुने, प्यासी हुने, यो कुरा बुझ्यो? ल यो समस्या मात्रै राखेँ, यसको समाधानको एउटा स्ट्राटेजी डायलेक्टिकल बिहेभियरल थेरापी है। यसमा आज हाम्रो व्यापक बहस हुन्छ। यो डिबिटीमा बहस, addiction, borderline personality, passive aggression personality, विशेष गरी अर्को नार्सिस्टिक अलिअलि एन्टिसोसल फिचरहरू र विशेषतः त्यही पर्सनालिटी जुन रिजिड कठोर व्यक्तित्व, बिस्तार फ्लेक्सिबल व्यक्तित्वको लागि हाम्रो यो क्लास अहिले यो चाहिँ यहीँ राखेँ। अब खानापछि अरू क्लास सुरु हुन्छ। नमस्कार।